उपाधि नजिक पुगेर पनि खाली हात फर्कनुको पीडा कस्तो हुन्छ भन्ने त्रिभुवन आर्मी फुटबल क्लबलाई भन्दा बढी कसलाई थाहा होला। अघिल्लो सिजनको शहिद स्मारक ए डिभिजन लिगको उपाधि जित्ने सुनौलो अवसरबाट चुकेको आर्मी यो पटक सोही गल्ती दोहोर्याउन चाहँदैन। लिग सुरु हुनै लाग्दा स्ट्राइकर नवयुग श्रेष्ठलाई चोटका कारण गुमाएको आर्मीको लक्ष्य उपाधि हो।
यो अघिल्लो संस्करणको लिगको अन्तिम खेल हो। आर्मीलाई मच्छिन्द्र क्लब विरुद्ध बराबरीको नतिजा च्याम्पियन बन्न पर्याप्त थियो, तर खेल सकिँदा आर्मी उपविजेतामा सीमित भयो। अहिलेसम्म ए डिभिजन लिगको उपाधि चुम्न नसकेको आर्मी यो पटक पहिलो हुनेमा आशावादी छ, तर सहज भने छैन। लिगको मुखैमा स्ट्राइकर नवयुग श्रेष्ठ पनि चोटग्रस्त भएका छन्।
तयारी पनि लगभग धेरै अगाडिदेखि नै स्टार्ट भएको हो होइन। एउटा विभागीय टिम, त्यसमाथि अब ग्राउन्डको प्रब्लम हुँदैन, अरू क्लबहरूलाई जस्तै ग्राउन्डको प्रब्लमहरू भइरहेछ। अब सिजन चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै चाहिँ नयाँ अनुहारहरू चाहिँ हामीले देख्न पाउँछौँ होइन। मैले यो फ्रेन्डली म्याचहरू खेलेको दौरानमा चाहिँ धेरै नयाँ अनुहारहरू देखेँ। अनि नयाँ अनुहारमा त्यसमाथि प्लस चाहिँ अर्को चाहिँ सबै टिमहरूमा चाहिँ धेरै जसो चाहिँ फरेन प्लेयरहरू चाहिँ राम्रो राम्रो फरेन प्लेयरहरू चाहिँ आएको छ। सबै टिमहरू इक्वली स्ट्रङ देखेको छु कि त्यो कारण योपालि लिग चाहिँ धेरै रोमाञ्चक हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
अन्डर 23 टिमका गौतम श्रेष्ठले आर्मीबाट पहिलो पटक ए डिभिजन लिग खेल्दैछन्। अन्य पुरानै अनुहार हुन्, जसमा राष्ट्रिय र अन्डर 23 टिमबाट खेल्ने 6 जना खेलाडी छन्।
आर्मीले मलाई मौका दिएको छ अनि मैले चाहिँ त्यसको लागि आफूले सक्दो 100% होइन 200% दिएर आर्मीबाट खेलेर नै नेसनल टिममा परेको छु र आर्मीलाई अझै योभन्दा माथि लगेर आर्मीलाई जे होस् लिग जिताउने चाहना छ मेरो चाहिँ, योपालि त्यो प्रुभ गर्न चाहन्छु।
लिग जित्ने अब फ्याक्टरहरू पनि धेरै छ। अब प्लस अब हाम्रो अब मेन प्लेयर अब नवयुग पनि घाइते भयो होइन। अब त्यसले गर्दा चाहिँ हामी अलिकति डाउन चाहिँ मेन्टली अलिकति डाउन चाहिँ छौँ, तर हामीले अब कोचको प्रिपेयर अनुसार हाम्रो अब नयाँ अर्को प्रिन्स भाइ भरदाहरू छ होइन, होप अब हामी राम्रै रिजल्ट दिन्छौँ।
आर्मीले सुरुवाती दुई खेलमा उपाधि दावेदार टोली विरुद्ध खेल्दैछ। यी टिमसँग हात पार्ने नतिजा उपाधि दौडमा महत्त्वपूर्ण मानिनेछ।
पहिलो म्याच अब हाम्रो पुलिससँग छ, त्यसपछि सेकेन्ड म्याच हाम्रो मच्छिन्द्रसँग छ। यो दुइटै म्याच चाहिँ एकदमै भाइटल छ हाम्रो लागि। अब यो दुइटै म्याच चाहिँ हामीले जसरी भए पनि जित्नुपर्ने छ र त्यसकै लागि अब हामी अब मेहनत पनि गरिरहेछौँ।
लास्ट टाइमकोले लेसन लर्न कुराहरू धेरै छ, अब त्यसलाई नै सुधार गर्दै अब योपालि चाहिँ टाइटलको लागि चाहिँ अलिकति लास्टसम्म कुर्ने भन्दा नि अगाडि नै अलिक सेक्योर हुँदै जाने चाहिँ हाम्रो स्ट्राटेजी छ। अब।
पछिल्लो समय घरेलु फुटबलमा बलियो चुनौती पेश गरिरहे पनि आर्मी ठूलो प्रतियोगितामा सफल हुन सकेको छैन। के यसपटक आर्मीले आफ्नो अभागी टोलीको छवि बदल्छ त? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्कीको रिपोर्ट।